हामी स्वर्गद्वारीको दर्शनपछि फर्कने क्रममा छौँ। नमस्कार नमस्कार। यो स्वर्गद्वारीबाट हामी फिर्ता हुने क्रममा छौँ। स्वर्गद्वारीको मन्दिरको परिसरबाट तल गाडी पार्किङ गर्ने ठाउँसम्म झन्डै 15 मिनटको ओह्रालो बाटो छ। यसमा हामीहरूको ग्रुप चाहिँ हिँडिरहेछ। यी दाइ चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ। गृहिणीहरू, हाम्रो गृहिणीहरू अगाडि अगाडि गइसकेको अवस्था छ र हामीहरूको सम्पूर्ण टिम चाहिँ अगाडि गइसकेको अवस्था छ। हामी स्वर्गद्वारीबाट दर्शन गर्ने क्रममा हामी पोखराबाट मेरो ठुल्दाजी रामजी प्रसाद पौडेल अनि अर्को दाजी धर्मदत्त पौडेल र अर्को दाजी हाम्रो खेमनारायण पौडेल र म स्वयं भरत प्रसाद पौडेल, हामी चारजनाको परिवार पोखराबाट 12 गते बिहान 5:30 बजेको तीर्थयात्राको क्रममा 12 गते साँझ आएर स्वर्गद्वारी परिसरमा बास बस्यौँ र स्वर्गद्वारीको तपोभूमिमा दर्शन पश्चात हामी बिहान 8:30 बजे त्यहाँबाट सुब्बा देउरालीको दर्शनको लागि हामीहरू त्यहाँबाट झरिरहेको अवस्था छ। स्वर्गद्वारी मन्दिरबाट तल बस पार्कसम्म जानको लागि ओह्रालो झर्नको लागि 15 मिनट र उकालो चढ्नको लागि झन्डै आधा घन्टा उकालो चढ्नुपर्ने अवस्था रहेछ। त्यही क्रममा अहिले हामी दर्शन गरेर झर्ने क्रममा छौँ। अहिले हामी यो खटखटी सिँढीहरूमा छौँ। स्वर्गद्वारीमा आउने भक्तजनहरूलाई बास बस्नको लागि र खाना खानको लागि झन्डै 250-300 जनालाई बास बस्ने व्यवस्था समेत यहाँको मन्दिर व्यवस्थापन समितिले व्यवस्था मिलाएको अवस्था रहेछ। मेरो माता यहाँ छ नि, थाकेर बसिरहेछन् र यहाँ झन्डै 250वटा गाई गौमाता पनि रहेछन्। र यहाँको चाहिँ विशेषता के रहेछ भन्नुहुन्छ भने साग, हरियो साग, यो गाईको मलमूत्रबाट बनाएको हरियो साग साह्रै राम्रो, साह्रै लोकप्रिय रहेछ। र त्यही सागको तरकारीसँग यहाँको हामीले प्रसाद ग्रहण गऱ्यौँ बेलुका। यहाँ आइरहनु भएको छ माताहरू हाम्रो। ठुल्दाजी पनि देखिनु भएको छ यहाँ। धर्मदाई गर्दै हुनुहुन्छ, धर्मदाई झर्दै हुनुहुन्छ। के छ धर्मदाई, यहाँको अवस्था के छ, कस्तो लाग्यो दर्शन, कस्तो भयो, के भयो, यो स्वर्गद्वारीको बारेमा भनिदिनुहोस् त।
आज हामी करिब हिजो बिहान 5 बजे स्वर्गद्वारी दर्शनको लागि पोखराबाट हिँडेर हामी करिब करिब बेलुका 5:30 बजे स्वर्गद्वारीको प्रवेशद्वारमा आइपुगेका थियौँ।
बसेर भन्नु।
हाम्रो यो यात्रा अविस्मरणीय उत्साहजनक भयो। सबैजना सहभागी भएर हामी दर्शन गरेर अहिले स्वर्गद्वारी मातालाई प्रार्थना गरी अहिले हामी फर्किँदैछौँ। हामी अब आजको यात्रा अब स्वर्गद्वारी बाबाको दर्शन गरी अबको हाम्रो यात्रा यो सुब्बा देउरालीतिर हुनेछ। यसमा हामी 8जना छौँ।
कति बजे झरियो अहिले?
करिब करिब अहिले 9 बज्न लागिराखेको छ। यो रमाइलो क्षण छ, घाम लागेको छ, जोस रमाइलो भयो, राम्रो भयो।
एकदम।
हस् हस् दाइ, ल thank you.
सोधै सोधै हिँड्नु न अरू कसलाई।
के छ हजुरको, के छ म्याडमको, के छ मेरो ठुलो के छ, ल के छ हजुरको, के छ माताहरूको, ल हजुर के छ, ल
कति हो कति हो, खुसी लाग्यो। यस्तो रमाइलो त एकदमै राम्रो भयो।
स्वर्गै
ल भाउजूलाई कस्तो, ल
भनेको त नि
मलाई एकदमै आनन्द आइरहेछ, एकदम खुसी।
कस्तो छ?
जाडो भनेको नि जाडो भएन।
जाडो भनेको नि रहन्छ, यस्तो आनन्द भयो भन्ने स्वर्गै आएछ, स्वर्गै।
स्वर्गै जस्तो भयो, स्वर्ग जस्तो भएको अनुभूति गरिएको छैन।
स्वर्गैमा आएछ, स्वर्गैमा आइयो।
स्वर्गद्वारीमा सफा राखौँ, बाबाका द्वार सफा राखौँ भन्ने रहेछ यहाँ बोर्ड एउटा है। तीर्थालु भक्तालुहरू ओहिरो छ। हिजो बासबस्ने मात्र झन्डै 250 जना थिए यहाँ। यो परिसरको वरिपरि भएको जङ्गल हो, यो जङ्गल छ, घना जङ्गल छ, घना जङ्गल छ, आनन्द छ। समुद्र सतहदेखि माथि धेरै निकै हाइटमा छ। बारे भनिदिनुहोस् त यो स्वर्गद्वारीको। ल त।
यहाँको ऐतिहासिक पृष्ठभूमि त अब स्वर्गद्वारी भन्ने अब लगभग धेरै वर्ष अगाडिदेखि चलिआएको थियो।
हजुर हजुर
यहाँ डोल्पाको एकजना बाल तपस्वी 4 वर्षको बच्चाले घरमा के अरे भगवान्प्रति आस्था भई आई यही भूमिमा तपस्या गरी यहीँ तपस्या गरेर बसे 12 वर्षसम्म। अनि त्यसपछि ठुल्ठुला वेद व्यासहरू आएर यहाँ तपस्या गर्ने, यज्ञ गर्ने, महायज्ञ गर्ने गरेको यो पृष्ठभूमि मा देखिन्छ। अब यहाँ अब एउटा हावापानीको दृष्टिकोणले र यहाँ प्राकृतिक सम्पदाको दृष्टिकोणले पनि उपयुक्त भएको अनि भगवान्हरूको धेरै धार्मिक स्थलमा विश्वास भएको हुनाले हामी कपिलवस्तु जिल्लाबाट।
कहाँबाट आउनुभएको हजुर? कपिलवस्तुबाट।
हजुर,
ए हस् ल, thank you दाजु। ल झर्ने क्रममा छौँ। यहाँबाट बिच बाटोबाट देखिने बस पार्क त्यही हो। यहाँको बस स्टुडियो, बस पार्क पार्किङ गर्ने ठाउँ।
पुरानो गाउँको मान्छे पर्लिका पुरानो गाउँ।
खाँचेर बसेको छ र अहिले यहीँ बस्यो।
हजुर, अरू चाहिँ भक्तजनहरूको भिडभाड छ यहाँ बिहान सबैको। बस पार्क हो। बस पार्कबाट झन्डै आधा घन्टाको उकालो र ओर्लने क्रममा 15 मिनटको ओह्रालोमा हामी तल बस पार्कसम्म पुग्ने अवस्था रहेछ। यो घरवालीले यहाँ पनि घर बनाउँछु भनेर फेरि यहाँ ढुङ्गा खोज्दैछन्। अचम्म छ यो एउटा परम्परा धान्दैछन् यहाँ मेरो चाहिँ गृहिणीले। के बनाएको बुढी?
घर बनाएको बुढा
घर बनाएको। कस्तो बनाउँदैछौ घर तिमीले?
राम्रो
यता हेर नि त, यता ल।
राम्रो।
आउने हेर्नुहोस् त, मुह गाँठे यहाँ गाँठे यहाँ आएर नि स्वर्गद्वारीमा आएर नि घर बनाउन हाम्रो। अनि कता जाने भन्ने कुरो हुन्छ। वरिपरिको जङ्गल, यो जङ्गल छ। अब हामी झन्डै बसरमा आइपुगेका छौँ। साह्रो साह्रो हुनेलाई घोडाको पनि व्यवस्था छ। ऊ उहाँ तल घोडा चढ्नु भएको छ। ऊ यो गाह्रो साह्रो हुनेहरूले घोडामा पनि जाने व्यवस्था समेत रहेछ यहाँ।
यताबाट रहेछ के बाटो नि, म यताबाट उल्टो बाटो हिँडेछु कि।
आउने बाटो एउटा, जाने बाटो एउटा हो। यो वान वे हो। यो स्वर्गद्वारीको बस पार्कबाट माथि मन्दिरसम्म जानको लागि गाह्रो साह्रो हुने र अशक्तहरूलाई घोडाको समेत व्यवस्था छ। यी घोडा समेत छ यहाँ। ल के छ भाइ, ल त गर्नुहोस् त, भन्नुहोस् त, हजुरको के हो नाम, के हो?
नाम सन्तोष विक हो।
घर कहाँ हो तपाईँको?
घर चाहिँ रोल्पा हो।
अनि के काम गर्नुहुन्छ हजुरले यहाँ?
यस्तै हो, घोडा लडाउने काम हो।
घोडा लडाउने?
हजुर।
कति छ एकजनाको भाडा माथि लगेको?
एकजनाको 400 रुपियाँ माथिसम्म पुऱ्याएको।
400 रुपियाँ।
हजुर।
अनि उसको मात्र भयो भने, सामानको मात्र भयो भने
उसको मात्र सामानको मात्र 400 हो।
400 हो।
सामानको पनि त्यही।
हस् ल, thank you है राजा। बोर्ड चाहिँ इन्फर्मेसन बोर्ड चाहिँ यहाँ है प्युठान म्युनिसिपालिटीले टाँगेको आइसकेका छौँ। यो अब अन्तिम हामी झर्ने क्रममा छौँ र अन्तिम अवस्थामा आइसक्यौँ हामी। यो हाम्रा मातेहरूले यहाँ अन्तिम अवस्थामा पनि ढोग गर्नुपर्छ अन्तिममा भनेर यहाँ बस्नु भएको छ। बिदाई गर्ने क्रममा छौँ हामी। यहाँ मातेहरूले गीत गाउनु भएको छ। दाइ पनि पछि पछि गर्नुभएको छ, आउनु छ। हाम्रो गीतको पारखी मेरो दाइ भिडियोको पारखी हुनुहुन्छ, पछि पछि लुक्नु भएको। बस पार्क हो। बस पार्कबाट झन्डै आधा घन्टाको उकालो पश्चात हामी चाहिँ स्वर्गद्वारी तपोभूमिमा पुग्छौँ। ल हामी आयौँ अब अन्तिममा। अब चाहिँ हामी स्वर्गद्वारीबाट सुब्बाको लागि चाहिँ प्रस्थान गर्दैछौँ। हस् त ल, नमस्ते। मेरो अब आजको लागि यही।